मजाले आनन्दका साथमा।
नमस्ते।
कस्तो रहेछ आजको पनि लिएर पनि आइसकेको छु। हाम फालेर मरौँ कि कुल ब्राइटनेस।
तपाईँले हामीलाई पैसा दिनु भएन?
कालो बादल। हेलो या नमस्ते जोडले, welcome back to my new YouTube video. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आजको मेरो न्यू डे न्यू भ्लगमा सबैजनालाई welcome welcome welcome. आजको भ्लग चाहिँ स्टार्ट गरिसकेको छु मैले, तपाईले चाहिँ देख्न सक्नुहुन्छ मलाई। आज फेरि पनि न्यू डे न्यू भ्लगका साथमा म आइसकेको छु हजुरको सामु। यदि आजको मेरो भिडियोमा तपाईँ फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ एकदम धेरै मनदेखि धन्यवाद। यदि तपाईँ पहिले पनि हेर्दै आउनुभएको छ भने त्यही पनि एकदम त्यहाँलाई पनि एकदम मेरो मनदेखि धन्यवाद, एकदम धेरै thank you भन्न चाहन्छु। आजको भ्लग चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ, आज हाम्रो घरमा कोही पनि छैनन् भनेर चाहिँ म देखाउँदैछु। आज चाहिँ अब स्टार्ट गर्नुपर्ने हुन्छ मेरो भ्लगमा चाहिँ। अब हेलो निसा, कहाँ हो?
लाग्छु।
हेलो त यता हेर्न कस्तो के? हेलो नमस्ते, यता हेर्न बाजी, नमस्ते भन्दैन ल।
हेलो नमस्ते। नमस्ते।
कस्तो रहेछ आज स्कुल लाइफ 10 क्लासको एससीको?
ठिकै छ।
हल्का फुल्का पढाइको बारेमा भनिदिउँ। एकदम
क्लासबाट बाहिर निस्किदिनु न सरले।
कतिको तयारी छ?
के भन
यता त्यो हेरेर कस्तो उतातिर फर्केर।
लाग्छु के।
ए साथीहरू त्यही नै हो, ल राम्रोसँग गरोस्, अल the best. साथीहरू त्यही नै, अब चाहिँ म कोपी तरकारी काट्न जानुपर्ने हुन्छ, किनकि देख्न सक्नुहुन्छ तरकारी काट्न जान्छु ल। तिमीसँग जीवन हाँसी खुसी लागेको पनि नपकाउने, यसले पुग्छ कि नै हौ? पुगे पुग्छ नपुगे नपुग्छ हौ। ल म चाहिँ कुपिनी लिएर पनि आइसकेको छु, देख्न सक्नुहुन्छ। हाम्रो त बारीमा यत्रो यत्रो कुपिनी फलेको थियो कि पहिला, अनि के भन्छन् रे मम्मीले टिपेर राख्नुभएको थियो, पछि यसलाई सुकाएर पनि खान मिठो हुन्छ भनेर। अनि अहिले चाहिँ मैले मम्मीलाई के तरकारी पकाउने, किनकि सुशीला र मम्मी गएको छ नि त अहिले मसुरो काट्नको लागि म घर बसेर खाना पकाउँछु, मलाई भ्लग गर्नुपर्छ, म जाँदैन भएको भनेर भने। अनुसार त्यहाँ सबै काम गर्ने भने सब काम गर्नुपर्ने हुन्छ ल। अब म चाहिँ कुपिना काट्दैछु, होइन कति कराएको भाले म चाहिँ कुपिना काट्दैछु। देख्न छ्या कस्तो भएको, यसलाई कसरी काट्ने? ए मामा, यसलाई पहिला चाहिँ मैले गाह्रो हुँदो रहेछ कुपिना काट्नको लागि त। कराएको है, यो कसरी काट्ने हो अब? यसको लागि चाहिँ नेक्स्ट पार्ट चाहिन्छ, किनकि नेक्स्ट पार्ट राख्नको लागि चाहिँ म यसको गेडा गोडीहरू पर यहाँ गति डिस्टर्ब गर्छु गाडीले पनि। होइन कुपिनाको त मिठाई बन्छ अरे नि त साथीहरू, यस्तो मजाले काटेपछि त क्या दामी स्मुथली मिठाई बन्दो रहेछ नि त। अब यसलाई पखालेर टुक्रा टुक्रा पारेर सुकाएर बन्छ होला नि त मिठो सेतो मिठाई पनि कोही बनाउँछन् अरे, तर मैले त जान्दिनँ, तर त्यही पनि बनाउँछन् अरे। कुपिनाको यस्तो मिठो हुन्छ अरे नि, त्यो सेतो मिठाई जुन हामीले किन्छौँ नि हो त्यो मिठाई पनि एक कुपिनादेखि बन्छ अरे भन्नुहुन्छ बुवा मम्मीले चाहिँ। तर कसरी बनाउँदो रहेछ न, म जानेको भए त बनाउनु थिएँ नि त, त्यो जान्दिनँ, त्यही भएर तरकारी खानु पर्ने हुन्छ। फाइनली रेडी भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ मेरो कुपिनाको तरकारी आज देख्न सक्नुहुन्छ। यो तरकारी त भन्न भन मतलब कि कुपिना मैले यसमा आलु पनि मिक्स गरेको छु, मतलब देख्न सक्नुहुन्छ कि आलुहरू पनि, तर देखेको छैन किनकि यो चाहिँ भित्र लास्ट धुवा भएर बाहिर गएको, बाहिर पनि त्यस्तै वातावरण भएन कि यो साथीहरू गाह्रो पर्यो। My God, ए भात लगाएर त लास्ट गाह्रो हुँदो रहेछ हौ, लास्ट गाह्रो हुँदो रहेछ। म त सकिनँ सकिनँ, हेर्नुहोस् त्यो भात फालेर। अनि त त्यो देख्न सक्नुहुन्छ कुपिनाको कुपिना रेडी भइसकेको छ। अब चाहिँ म भात खाना पकाएर चाहिँ अब तरकारी पकाउनु पर्ने हुन्छ। फाइनली साथीहरू मैले सबै कामहरू सकाइसकेको छु। अनि त्यतिर चाहिँ मैले बाख्रालाई घाँस हाल्ने, बाख्राको मल फाल्ने, प्लस अनि के भन्छन् रे खानासाना पकाउने सबै कुराहरू चाहिँ मैले गरिसिधाएको छु। मैले रुम पनि सबै सफा गरिसकेँ, किनकि सुस्ताले गाली गर्छ नि त। सबै सफा गरिसकाएँ मैले चाहिँ। अब चाहिँ मम्मी एकछिनमा आउनुहुन्छ होला, खै कति बज्यो? 9 बजिसकेको छ अहिले चाहिँ, बिहानको 9 बजिसकेको छ। मैले त सबै कामहरू गरिसकेको छु। एकछिनमा चाहिँ नेट चलाउन जानु पऱ्यो, नेट चलाउन भनेर चाहिँ एकदम धेरै देख्छ। कतै भन्दाखेरि यिनी पाठाहरू फुत्केर के भन्छन् रे, म अरूको खाइदिन जान्छन् कि केरोहरू अनि तोरीहरू खाइदिन जान्छन्, डर हुन्छ कि, त्यही भएर चाहिँ त्यो देख्दा मैले चाहिँ घाँस पनि हालिदिइसकेको छु। त्यतिर चाहिँ सबैजनाले आफ्नो आफ्नो ठाउँमा क्लियर गरिदिइसकेको छु। पाठाको ठाउँ चाहिँ यहाँ हो कि किनकि निस्किन्छ नि त। त्यही यत्रो मल फालेर चाहिँ मैले देख्न सक्नुहुन्छ नि, यस्तरी मल फालेको छु। लाइट के भयो नि, यस्तै सब मल फाल्दैछ। म अब जाँदैछु नेट चलाउनु लागि। अब चाहिँ मैले पकाएको भात तरकारीबाट चाहिँ मम्मी र सुशीलाको चाहिँ कस्तो रियाक्सन आउँछ म तपाईँलाई चाहिँ देखाउँछु है। साथीहरू मम्मी र सुशीला चाहिँ अहिले घर आइसकेको छन्, देख्न सक्नुहुन्छ। सुशीला चाहिँ यहाँ खाना खानको लागि निति खुती गर्दैछु नि। हेलो, कस्तो भयो आजको मसुरो सुन्ने एक्लै बक्कु लास्टमा मटर मानिन्छ त अनि।
धेरै राम्रो।
कस्तो साथीहरू आइसक्नु भएको छ खाना खाने कस्तो हुन्छ आजको भ्लग चाहिँ। अहिलेसम्म लाइक गर्नुभएको छ भने चाहिँ लाइक र कमेन्ट गर्नुभएको छैन कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यतातिर चाहिँ मम्मी हुन्छ देख्न सक्नुहुन्छ त्यति आफ्नै पारामा। फाइनली साथीहरू हामी जाँदैछौँ मसुरो छिन्न। फेरि पनि म जान्न भनेको छु तर जानै पऱ्यो। सुस्ता यहाँ तिमीलाई एउटा कुरा सोध्नु छ मैले। आजको मैले पकाएको भात तरकारी कस्तो भयो?
मिठो मिठो मिठो, धेरै मिठो।
पल्क्यो कि नै?
धेरै पल्क्यो। अबदेखि सधैँ पकाउने, 4 बजे उठ्ने पकाउने।
कसम साथीहरू मैले चाहिँ भात पकाउँदाखेरि पुसा भयो चामल धेरै भएर नि भात दिएपछि भात धेरै भयो नि, आधी फाले फेरि पकाउँदा पकाउँदै चलाएर हालिदिएर फेरि लास्टमा धौ तक यस्तो डिटेन गिल्लो गिल्लो भएको थियो नि, गिल्लो गिल्लो भएको थियो अनि जले पनि थियो।
कसरी पकाउने नजाने।
अब चाहिँ म सुनाउने पुसा चाहिँ घर सफाइ गर्दै हुनुहुन्छ, त्यतिर घर सफाइ कार्यक्रम। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। हम फालेर मरौँ कि त्रिशुलीको पानीले हम फालेर। गीतै आउँदैन मलाई त, के गीत हो यस्तो गरेको गीतहरू। ला चिउरी फुलेको, ए चिउरी नि यस्तो दामी फुल्छ नि गाईहरू, यस्तो दामी फुल्छ। हामी चाहिँ जाँदैछौँ, मैले चाहिँ मसुरो छिन्न तर म लुकेको छु कि रुखमा सुस लाएर पुसा भाउ चाहिँ गएको छन् पसल, म चाहिँ लुकेको छु। कस्तो तिनले मलाई देख्छन् कि नै है। ला मोबाइल खस्ला क्या लास्टमा, फेरि यही मोबाइल पनि जाला, फेरि एउटा भएको सम्पत्तिको नाममा एउटा मोबाइल छ त्यही पनि जाला र होला नि फेरि भन्ने होला। त्यो चाहिँ हेर्नु न, बेलको रुख हो त्यो, यो चाहिँ चिउरीको रुख हो। यसलाई भन्छन् चिउरी, यसलाई भन्छन् चिउरी। यसको उफ्रा म बस्छु पारा। गाईहरू तिनीलाई देख्नुहुन्छ, म त रुखमा छु, तिनीहरूले मलाई देखेकै छैन। उतातिर कस्तो मजाले हिँडेका छन् कि मलाई नदेखेर। यी देख्न सक्नुहुन्छ, म चाहिँ यता रुखमा छु त तिनीहरू उता पर छन् के। लु गाईहरू अब म झर्नु पर्ने हुन्छ। हाय हाय कसरी झर्ने हो, तिमीले त मलाई नदेखेर गइहाल्यो कि कसरी झर्ने अब। गट गाह्रो पऱ्यो त हौ। आमामामा के यस्तो पारा।
अब कहाँ नुक्नु भएको थियो तपाईँ?
हँ
कहाँ नुक्नु भएको थियो?
म कोइला गएको थिएँ हो कि साँच्चै
बोलाउनु त पर्छ।
बोलाएको छु, बोला सुन्दैन सुनि खुब।
बोलाउनु भएको अरे।
म टोइलेट गएको थिएँ कि हग्न, कसम कि दिशा लागेर हग्न गएको थिएँ
भलाउनु भन कि लाग्नु नभन्ने।
त्यही भन्नु नि, त्यही गोठा, त्यही गोठाभित्र दिशा गरिदिन्छ त।
गोठमा भित्र। तपाईँले घरभित्र दिशा गर्नुहुन्छ कि नै?
हाम्रो घरभित्र टोइलेट छ, घरभित्र गर्नु त भयो।
घरभित्र गरेर हुन्छ यस्तो भइहाल्नु भयो।
टोइलेट छ त
घरभित्र टोइलेट पनि हुन्छ र? हाम्रो त छैन है, हाम्रो त छैन है।
हुन्न। तपाईँ कोर्ता लगेर जानु होला त।
के अरे के अरे
तपाईँ घरभित्र पिसाब लागेपछि कोर्ता लगेर गर्नु होला त।
कोर्ता नै क्या, कोतरा कोपरा कोपरा भनेपछि यो गाई चाहिँ भनेपछि कोपरा भनेको एउटा पिसाब फेर्ने भाँडा हो। मतलब नै पिसाब फेर्ने हो के, पिसाब फेर्ने त्यो एउटा बटको भने पनि जे भने पनि पिसाब।
बच्चा अब
जर्किन काटेर कोतरा बनाएको भन्नु न।
म हाम्रो घर गएर देखाइदिएँ म तपाईँलाई। त्यसमा गएर बसेर थ्याच्च पारेर
लाग्दैन नमान्ने फेरि।
त्यसमा पिसाब गर्न चाहिँ कोतरा भनिन्छ। सुसलाई फोक्दियो त। छिटो के मैले बन्द, मेरो एउटा हातले बन्दैन के।
म खाइदिन्छु नि फेरि।
छिटो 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 त्यो आफ्नो खानु पाइन्छ दुईवटाको एक नम्बरको खाऊ थिएँ।
तपाईँले हामीलाई दिने पैसा, तपाईँले हामीलाई पैसा दिनु भएन
मैले मोबाइल त लगिआएको थिएँ, मैले त ध्यान होइन।
होइन? अहिले हुन्छ नि। अहिले
तर नेपालमा जाने मान्छे पैसा कहाँ आयो?
के
दिन्छ नि तर भन्नु न पैसा।
साँझ पनि खाने त्यसो त साँझ पार्टी खुवाउनुलाई क्या।
के माटो तपाईँले हामीलाई दिने 15-15 रुपियाँ, तपाईँको अनि के
के 15
15-15 रुपियाँ दिने उठाएर ल्याइदिएछौँ नि।
एउटा मैले 40 रुपियाँ दिएँ,
40 रुपियाँको वाल दिन्छु र अनि
मैले सुजार 40 रुपियाँ म अरू के जान्दैन।
त्यो 40 रुपियाँ जोड्नु त ल।
अरूभरि I don't know. ल 15 15 30 रुपियाँ भयो झन्, 40 अरे 20 रुपियाँ 40 रुपियाँ भयो।
त्यो 40 रुपियाँ त चाउचाउ
ठिक 10को हो यो। ल साथीहरू म चाहिँ खाएँ ल,
खाएन।
म खाएँ ल।
चौधो देखाएको कसै खान्थ्यो नि त्यो। जा मामा उतै बारीमा।
पानी चाहिने होला त, किन खाएर जाने हो बारीमा? यहाँ पानी खाएर त मैले नल्याउनै फेरि घरघेरी मेरो 10,000 भने पनि
हामीले चोर्न आउनुहुन्थ्यो अरे त्यहाँ।
त्यो मैले मात्र नै सबैले चोर्छन् त्यो अमेरिका।
रमाइलो हुन्छ नि चोर्दाखेरि।
हो मार्छन्।
म त कम रमाइलो मान्छे।
कसो चार्छ नि के थाहा।
देख्नु साथीहरू त्यहाँ चोर्नलाई एकदम माहिर। तपाईँको पनि केही सामान चोर्न छ भने सपोर्ट गर्न बोलाउला। फाइनली साथीहरू हामी घाँस काट्न आएको छौँ। देख्न सक्नुहुन्छ यस्तो राम्रो फुलबारीमा म त सुतेर यस्तो मजाले आनन्दका साथ मैले राखेको छु। देख्न सक्नुहुन्छ।
पाटे अल्छी
कसलाई भन्नुभयो अल्छी? हे देख्न सक्नुहुन्छ यस्तो राम्रो फुलै फुलको बगैँचामा मेरी माया सरमलाउने पिरोती नै घाँस। मम्मी त मार्छ नचोड्नै घाँस, मम्मी चोर्नुहुन्छ घाँस। त्यसमा यता चाहिँ सुशीलाले देख्न सक्नुहुन्छ साथीहरू, सुशीला चाहिँ एकदम घाँस काट्न कसिरहेको छिन् कि। अघि चाहिँ हामी नि साथीहरू के भन्छन् रे मसुरी छिन्न गएको थियौँ, छिन्ने आएर चाहिँ हामी यतातिर आएको छौँ। के भयो?
नङ्गै भाँच्यो फेरि।
खै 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 के भएछ? अनि गाईचोरो एकदम यहाँ चाहिँ कुल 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 ब्राइटनेस। आया देख्न सक्नुहुन्छ त्यतातिर फेरि आम्मा मामा। त्यो चाहिँ हाम्रो मम्मी हुनुहुन्छ, देख्न सक्नुहुन्छ। Hello mummy, welcome welcome mummy मेरो भिडियोमा। नमस्ते जोरले भन्नु सबैजनालाई नमस्ते भन्नु के।
म के चल्छ मम्मीलाई धौ भएको छ भन्।
मम्मीलाई धोबा साथीहरू, मेरो मम्मीलाई धोबा यता हेर्नु न।
अब मम्मीको मुख अलि लाग्दैन।
नमस्ते। मेरो मम्मीको मुख लाग्दैन साथीहरू। मम्मी तपाईँको लभ स्टोरी भन्नु न एउटा, हाम्रो बुवासँग लभ कसरी पर्यो भनेर।
ठेकादारले मिलाइदिएन भन्नु न।
हाम्रो मम्मीको चाहिँ 50 रुपियाँबाट लभ सुरु भएको, अहिले चाहिँ 50 रुपियाँमै छ। हो कि मम्मी?
त्योभन्दा बढे पनि छैन, घटे पनि छैन।
हो कि कस्तो? हाम्रो मम्मीको लभ 50 रुपियाँबाट सुरु भएको लभ 50 रुपियाँमै छ आज पनि सीमित। हो कि नै? हो भन्न
हामी के बोल्दैनौँ
ल। हेलो
म रिसिएको छु क्या म तपाईँसँग।
कोसँग अरे? यसैको मान्छेको खाप्छ हेर न फेरि। मैले तँलाई कति भन्नु यस्तो गर भनेर। साथीहरू त देख्न सक्नुहुन्छ मम्मी हाम्रो घाँस यत्रो भइसकेको छ कि हामीले पालेको घाँस हो कि एकछिन छरेको, एकदम मेहनत दुःख गरेर सङ्घर्ष गरेर छरेको घाँस एकदम चोरिदिन्छ नि, त्यही भएर चाहिँ हामीले छिटो छिटो काट्नुपर्ने हुन्छ। ल
किन जानु के?
हामीहरू त घर जान लाग्यो साथीहरू, हामी चाहिँ घर जान लागिसकियो। देख्न सक्नुहुन्छ त्यतिर सुशीला, यतातिर पुष्प भाउजू, सुशीला यहाँको नाम पनि, त्यो चाहिँ हाम्रो मम्मी मदर इन्डिया। जान लागिसक्यौँ।
बदलिन्छ।
म चाहिँ सेकेन्ड भन्छु क्या।
घाँस खसाले कि
अब चाहिँ हामी जान लागिसक्यौँ। आज कस्तो दामी भयो क्या आजको घाँस कटाएर। म सुरु छिन है,
एउटा पनि छुनु भएको छ नि त, रिस नउठाउनु तिमीले।
मैले काटेँ होइन,
अझ कतिवटा काटाइदिएछ यो मम्मीले घाँस काट्नु आएन।
मैले काटेर मजा भयो।
मैले काटेको गाइस। फाइनली दुःख गर्नुपर्छ सुख आउँछ भनेर मैले काटेको घाँसहरू चाहिँ देख्नु
अब होइन भने
के ल सुस्त त्यो ओरा
होइन।
अर्काले काटेर लग्ने मैले खुकुरा गर्ने बेला त
मैले काटेको होइन, हो कि नै रे?
होइन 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 होइन, आफूले टिकटो बनाइराख्नु भएको थियो।
हो हो। कसो म टिरो बनाएको थिएन क्या आज।
पल्टिनु भएको छ घाँसमा, टिकटो बनाउनु भएको छ।
साथीहरू मैले चाहिँ सुशीलालाई प्रपोज गर्दैछु, देख्न सक्नुहुन्छ यसै गर्छिन् कि नै। ल ऊ भाउ नखाउ यति धेरै मैया, I love you, I love love I love you भन्न
I love love I love you.
you, I love you. Pushpa भाउजूको केही नै, पुष्प भाउजूको टाउकोमा आलु फालेको छ।
सोमनाथको टाउकोमा चाहिँ यत्रो यत्रो भैँसी जत्रो जुम्रा परेको छ।
हो तपाईँ भैँसी जोरा कहिले देख्नु फेरि? हो और कुछ
अनि त्यस पछाडि अनि
बर्सुजाको जौरामा त यसले कहाँ गयो, मेला गएको जौरा थियो सुजाको टाउको।
कसकोमा मेलाकै अनि कसको टाउकोमा जुम्रा भए भाइरल गर्छ तिनीहरू भिडियो।
कसम यहाँ टाढादेखि यस्तो खिचेर पुरै देखेको थिएँ टाट्टै यहाँदेखि।
साँच्चै माइक हो क्या? अनि यहाँ पुरै हिँड्न लाग्यो जुम्रा।
कसम हो के?
त्यो के भन्छ र ज्योति मगरलाई देखिन बाहिर जुम्रा हिँड्न लाग्छ भनेर भर्खर।
ज्योति मगरमा त बढी जौरा उफ्रेछ हो कि सुशीला?
होइन होइन।
होइन जी।
पुरै
ल सुरुबाट ल, ल 1 2 3 गो।
जीवनमा
अनि त
आकाश
सुदर्दी साँची छ हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन अर्को जीवन पनि तिम्रै।
यो जीवन मात्र होइन, तिमीलाई हो।
हेर न हेर कान्छा डाँडालाई फुलले ढाक्यो टिप।
साथीहरूलाई गाउँ न
के रे के होला तँ बसिरहेको आउँछु त हो सँग गामे।
साथीहरूलाई। ए साथी तिमी कहाँ छौ भन न।
ल 1 2 3 गो। धेरै दिनबाट कहाँ सुन्ने त कालो बादल छोएको जस्तो, ए साथी तिमी कहाँ छौ भन न,
लामो दिनहरू
कता नै गाह्रो हो। पर्दैन तिमीले धेरै गीत गाउनु पर्दैन, तिम्रो गीत सुनेर त मेरो यहाँ के भन्छन् रे मुटु नै हलिसक्यो।
जीवन लाग्यो।
सुशीला त्यो बनाएको गर भ्लग देखिरहन्छु मैले, के हालत भएको जस्तो बोलान जस्तो। फाइनली साथीहरू हामी चाहिँ घर आइसक्यौँ। देख्न सक्नुहुन्छ त्यतिखेर चारवटा कन्याकुमारीहरू अगाडि हिँडिरहनु भएको छ।
तिनवटा आँखा पनि छैन।
तिनवटा मेरो आँखा नै फुटिसकेको रहेछ लास्टमा चाहिँ। घर आइसक्यौँ। आया my God, यस्तो हुन्छ कि हौ त।
उता जानु के?
ओके ल म भ्लग इन गर्छु क्या। त्यो साथीहरू त्यही नै हो आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएको छ भने एकदम धेरै धन्यवाद। मेरो मनदेखि एउटा मिठो कमेन्ट पनि छोड्नु होला, मैले लास्ट टाइम भिडियो हेरेँ भनेर। र आजको भिडियो के कस्तो लाग्छ म्या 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 कमेन्ट गर्नु होला भन्न चाहन्छु। म फेरि पनि भोलिको नेक्स्ट भिडियोमा भेट्नुपर्छ। सबैजनालाई bye bye, miss you my YouTube family.